बजार जान लाग्यो, स्टेसन जानुपर्ने हो। पैसा मास्न ट्रेन आयो, यो ट्रेन चाहिँ उता जाने हो। यो अर्कोमा त चढेन हामी। फाइनल्ली हामी चाहिँ आफ्नो डेस्टिनेसनमा झरिसकेका छ कि फेन्देक तल झर्दैछ, निस्क्यो बाहिर निस्क्यो। ए एके प्लाजा यही पो हो। मैले यस्तै बाइक किनेको नि, तर के भन्छ
यो
हुन्छ, केही खान जान्छौँ। के हो यो? के डिसेन्ट घुमिरहेको छ कि बाटो के छ, तिनजना हो। झोरले नमस्ते सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। आज पनि म तपाईँको सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। अब आजको भिडियो कस्तो के बन्छ भन्ने कुरा त तपाईँले अलिअलि हाइलाइट हेरेर थाहा पाइसक्नु होला कि। सो आज नयाँ छुट्टै यो हिउँको खालि हिउँ देखाएर यही फार्मको वरिपरि देखाएर कति बस्नु भनेर हामी चाहिँ अब उता सहर बजार जान लाग्यो होइन। अब यो साँझ पख, सो त्यही भएर तपाईँलाई के हुन्छ कस्तो हुन्छ म तपाईँलाई यही भिडियोमा टक्क सहरमा के कस्तो हुन्छ केमा जान्छ हामी भनेर टक्क तपाईँहरूलाई चाहिँ नयाँ किसिमको नयाँ पारा होइन, नयाँ पाराको भिडियो टक्क देखाउने छु है त। अनि अहिले अब एकछिनमा हिँड्छौँ होला हामी, एकछिनमा भेटौँ है त, त्यतिखेर देखाउँछु। सो गाइज हामीहरू अब रेडी भइसक्यो, अब हामी चाहिँ निस्किँदैछौँ। अब यो हाम्रो यो मेरो ब्याग अनि हाम्रो कपडा हालेको ब्याग सबै रेडी भएर दाइले चार्जर सार्जर हाल्दै हुनुहुन्छ। म चाहिँ अघि नै आएर बसेको, अब दाइ यसो रेडी हुनु पऱ्यो नि, अनि त्यही भएर अब निस्किँदैछौँ हामी। भयो दाइ?
रेडी छ।
बाहिर निस्किने अब? गाइस हामीहरू निस्किन लाग्यो। दाइले गाडी ट्विट पारिसक्नुभयो क्या? ल साथीहरू हामी चाहिँ निस्केको है। अब हामी चाहिँ हिँड्न थाल्यो, हामी चाहिँ अब स्टेसन जानुपर्ने हुन्छ। अनि
म साउलाई भनेर आउँछु ल।
ल दाइले छोडिदिनुहुन्छ हामीलाई चाहिँ। अनि स्टेसनसम्म जानुपर्ने हुन्छ नि त, त्यही भएर कि त ट्याक्सी पक्रेर जाऊ कि त यस्तै त हो नि। त्यही भएर हामी चाहिँ त्यो गाडीमा जान्छ, दाइले छोडिदिनुहुन्छ हामीलाई स्टेसनसम्म। सो अब चाहिँ हामी चढ्छ है त। लिनु हजुर बिचमा बस्नु ल, म यताबाट। ए
ढोका खोल्नु नि।
खत्रै अनि भिडियो बनाउँदै जानु पऱ्यो नि दाइ।
खै त अनि पक्रिनु चाहिँ
हजुर त्यो मैले निकालेन दाइ,
आउँदैन है चलाउनु।
त्यो त्यत्तिकै अब त्यसको कार्यक्रम बिस्तारै सिक्दै गएपछि हुन्छ। ल हामी चाहिँ अब गाडीमा चढेर सरर स्टेसनसम्म जान्छ है। तपाईँहरूलाई देखाउँछु बिस्तारै के कस्तो हुन्छ है त। ल हस् दाइ, ल हामी चाहिँ हिँड्यो है हाम्रो बस्ने ठाउँ छोडेर आजलाई होइन।
잠시 후 좌회전하세요.
के भन्छ है, पेटी पेटी ल्याउन
अब हामी चाहिँ त्यही त
पेटी बनाएर
नलाएसम्म त अनि
छोडिदिनु
मान्दैन नि गाडीले, पेट नलाएसम्म त पेटो पारिदिन्छ दाइ। ए
सावधान
हिउँ परेर त सेतै छ नि
पानी कहाँदेखि आयो? तपाईँले खोल्नुभएको पानी
सफा गर्नलाई
सामान पऱ्यो नि त, मान्छे भयो नि त हौ, मान्छेको।
लोडरमा छ नि,
के भन्छ यसलाई, वाइपर्स भन्छ, वाइपर भन्छ नि।
वाइपर वाइपर
ए आमामा, यो त पग्लेर यत्तिको भयो हिउँ त अनि, नत्र त ठ्याप्पै थियो नि।
सकिन आँट्यो अब त।
यस्तो छ नि,
세요. 이어서 우회전하세요.
हामी चाहिँ यो गाउँको बाटो नङजाङदेखि तल झर्दै गर्दा भित्री बाटो हो। अब चाहिँ
खिच्दा खिच्दै यिनलाई फेरि ट्याम्म हुन्छ यस्तो
हाइवे, अब चाहिँ हाइवे आउँछ। यतादेखि जानु है, ऊ त्यहाँ तल मिसिने तलको ट्राफिकमा
हो नि। ठाउँै यतै हो, बाटै यतै हो,
साइड नै यही हो नि हाम्रो, के के होइन पल्लो साइड।
साइडै यही हो नि।
약 700m 앞 좌회전하세요.
यहाँ तपाईँले
ए ऊ त्यहाँ पर हाम्रो नजाङको त्यो डाँडा, ठुलो डाँडा
भरे कि दाइ साउलाई कि त्यो मेरो त्यो ठुलो मल बनाउने कम्पोस्ट बनाउने ट्याङ्की छ नि, त्यो तापक्रम बढेर मारिरहेछ भनेर भनिदिनु नि, उसले अब हेरेर खोल्छ नि।
फिनिल हाउस, यत्रो फिनिल हाउस छ यहाँ त।
तपाईँलाई भनौँ भनेर अघि फोटो खिचिरहेको थिएँ, तर तपाईँलाई नै आउँछ, बिहान खोल्दा हुन्छ।
त्यही त नि, खोल्नलाई बनेको हो नि त्यो त, मलाई म खोलिदिउँ न त।
अन्त
약 500m 앞 시속 70km 과속 신호위반 단속
भोलि बिहानसम्ममा पक्कै सेलाएकै हुन्छ।
सेलाइसक्छ, भरे 4-5 घन्टामा सेलाइसक्छ।
구간입니다.
सेलाउँदा
약 300m 앞 서천, 부여 방면 좌회전하세요.
त्यो फोटो खिचेको मलाई पठाइदिनु न, म गरिदिन्छु नि बिहान।
अर्को मोबाइलमा छ कि एक दिन मेरो, अनि अर्को यो
त्यो नबोकिकन हिँडेको नि
दाइले त अनि
खतरा मोबाइल पनि छ नि,
होइन, त्योभन्दा पनि
सिम त छ नि कि
सिम त खतरा मोबाइलमा आइसक्यो नि दाइ।
म अर्को फोनबाट
त्यहाँनिर छ। अनि अहिले हेर्नु नि, म अहिले तपाईँलाई पठाउँछु, अनि त्यहाँ फोटो खिचेको छ कि
यस्तो दामी दामी घरहरू छ।
잠시 후 좌회전하세요.
त्यसलाई नै अनि छादङमा लगाइदियो, सकिहाल्छ टक।
이어서 우회전하세요.
त्यही त
साउलाई फेरि के हो,
हामी चाहिँ अब यो हाइवेतिर लाग्यो गाडी। अब ट्राफिक
잠시 후 우회전하세요.
पर्दैन रे Traffic.
पर्छ, यतापट्टि होइन नि त,
이어서 시속 70km 과속 신호위반 단속
ए
पल्लोपट्टि जानुको लागि हो।
구간입니다.
हाम्रो लागि हाम्रो ठिक छ त।
5km 이상 직진하는 구간입니다.
बाटो यतै हो होइन,
एकछिन यो हिट नलगाइकन भएन क्या, जाडोले गर्दाखेरि
यस्तै हुन्छ। हिट त चाहिने नै हो।
एकछिन हिट लगाएपछि राम्रो हुन्छ क्या। क्लियर आएन होइन,
हजुर दाइ,
तर भिडियो क्लियर आएन होइन त, त्यही अहिले आयो नि।
आइरहेछ दाइ। अँ अहिले मजाले आयो।
यो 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 सुत्तो हटाइयो नि त चल्काएर।
अँ यो के को झन्डा हो, रातो यो?
यहीँको के अरे सानबुल छोसिम भनेको चाहिँ
यो अब
हजुर दाइ।
डढेलोबाट सचेत रहौँ अरे क्या।
ए यति बेला पनि के पहिल्यैको हो यो?
हिजो अस्तिको नि हो नि, हिउँ पर्नुभन्दा अगाडि सुक्खा भएपछि सानबुल जोसिम भनेको,
ए अँ खन्जो खन्जो भएर
सानबुल जोसिम भनेको सान भनेको पहाड भयो, बुल भनेको आगो, जोसिम भनेको डढेलोबाट होसियार भनेको।
पहाड आगो होसियार।
सानगुरु छोसिङ भनेको
त्यो हामी पर अस्ति गएको छसुजी त हिउँले छपक्कै छ त, जम्यो होला नि। ठ्याक्कै यहाँसम्म आएको थिएँ म अस्ति, कहिले यहाँदेखि उता कटेकै थिएन।
यो लेक साइडमा कफी खानु एक दिन आउनु
अँ त्यो पनि कन्टेन्ट बनाउनु पर्छ नि। आहा छसुजी कस्तो दामी थियो या, यो हो नि ताल, कस्तो दामी देख्यो त।
सेन्ट लगाएको पुरा बनायो त।
अनि हान्नु परेन टाउको साउको नआएर आएको राम्रैसँग। हिजो दाइहरूले त्यत्रो भनिरहनु भयो,
टाउको चाहिँ होसियार गर भनेर
कपाल यति लामो छ अनि त्यही भएर हल्का गन्ध बस्यो भने त के हो के हो अनि।
के हो के हो नि भन्नु है।
अनि मान्छे चाहिँ चिटिक्क परेर हिँड्ने, अनि गन्दा गन्दा पनि हिँडेपछि त
फेरि फोहोरै निस्केर हिँड्ने।
अनि त्यही भएर हल्का।
약 500m 앞 시속 70km 고정형 이동속 단속 지점입니다.
कस्तो दामी पाहाडहरू देख।
ट्राफिक लाइट पछि छ्याप्प छ्याप्प अड्केर नि।
त्यसले नि
अलिकति त ढिलो भएन नि हो, ट्रेन गइगएको नि।
यो लाइट पनि फेरि कुन बेला पर भने अनि ठ्याक्कै गर्छ लाइटै पछि।
त्यही त, त्यो आफ्नो उयो, त्यो मान्छेले यता लाने जस्तो गरेर भगाएर लग्यो।
यता उता जाने जस्तो हिसाबले अनि
यता झुक्क्यायो, यताबाट उता।
सबै भगाएर
अनि क्यामेरा फेरि अल्ट्रा वाइड होला नि फेरि, अनि ऊ त्यहाँ पर परसम्मको देख्ने भयो भने त बस्दैन नि फेरि।
तर अब अन भइहाल्यो, हाम्रो टाइममै हो, 3 सेकेन्ड खुलिहाल्छ। खुलिहाल्यो।
ट्राफिकमा।
आमामामामा।
यस्तो
आमामामा, हेरौँ न। बाफ्रे। बाफ्रे, बाफ्रे, बाफ्रे। यो त अनि यो त पुग्न आँटिगयो नि।
अब आइसक्यो दाइ?
पुग्न आँटिगयो। अब अलिक साह्रै धेरै छैन।
एकचोटि ढिलो भएर
फिल्ममा देखाउँछ नि त्यस्तै छ त बाटो त। अनि यो त आमा
약 500m 앞 시속 70km
एकचोटि ढिलो भएर अनि ट्रेन
यहाँको बाटो त
고정형 이동속 단속 지점입니다.
छुटेर अनि 2 घन्टा बस्नु परेछ कि यहाँ।
2 घन्टा
अनि यहाँको ट्रेन त अनि आइराख्दैन।
टाइम टु टाइम होइन, ठ्याक्कै एक्ज्याक्ट टाइममा
स्पिड कन्ट्रोल क्यामेरा।
सिट भएपछि अब सुत्दै जाने,
आनन्दसँग होइन।
गेम खेल्दै सुत्दै।
अनि त्यो सन्तोष दाइले छिरिङ ए टिकट नकाटिनु नि, त्यो लास्टमा बस्न पाउँथेँ भन्ने।
के लास्टमा सबै उतै
त्यो चाहिँ
अँ दाइ,
मलाई चाहिँ पर्सनल्ली मन पर्दैन, त्यही भएर मैले चाहिँ आफूले खोजेरै टिकट काट्ने गरेको छु।
अँ
मलाई चाहिँ पैसा तिरेर गइसकेपछि त्यो त अभारमा पो पछाडि बस्ने त, नत्र भने त किन पाएको सेवा सुविधा हो त।
अँ अँ एकदम इमर्जेन्सी भएको बेला ए भएन भनेर त्यतिखेर ठ्याक्कै जाने हो।
त्यो अनि कहाँ पछाडिको सिट त्यो कुन कुनमा त हुँदैन रहेछ नि। अस्ति त खोज्दा खोज्दा पछाडि गयो छैन, अन्त अनि भुइँमा
त्यत्तिकै भुइँमा भुइँमा त्यही त।
यो टनेल हो दाइ यो?
अब आउने टनल हो, यतापट्टि टनल पर्छ, सानो टनल छ, सानो
ए ए सानो खाले हो नि
यो जनावरलाई आवजावत गर्नको लागि बनाइदिएको।
त्यो। थेजन जाँदाखेरि पो छ त आमा बिचमा त।
यो त
टल्केको हिउँ हो कि पानी नचिनेर स्पिड लेखेको छ मुनि जमिनको
यो तल जमिनको कि माथिको दाइ? ए
हिउँ त छैन होला लगभग।
हिउँ अलि अलि होइन रहेछ, त्यही भएर
टनेल।
अहिले त लगभग 8 कि कतिमा छ तापक्रम, त्यही भएर
ठिक्क टाइममा पुग्नुपर्छ।
2037मा छ, अब 30मा पुग्छ अनि 6-7 मिनट,
छ टक्क भिडियो बनाएर एउटा टिकटक बनाइहाल्नुपर्छ दाइ, हालिहाल्नुपर्छ।
6-7 मिनटमै हालिहाल्नु।
अनि टिकटक कति 20-25 सेकेन्डको त हुन्छ नि दाइ। अनि सिङ्गल टेक हो, दुई तिन पटक हुँदैन, सिङ्गल टेकमै हानिदिन्छु म त।
약 700m 앞 수성교차로에서 판교 방면 오른쪽 방향입니다.
त्यो सानो सानो पहाड कुनसान पनि यतै हो दाइ कि के हो?
अगाडि
ए सछन।
रेल छिरेपछि चाहिँ
ए यो रेल स्टेसन, यो ए ट्रेनको पट्रीहरू होइन?
약 300m 앞 판교 방면 오른쪽 방향입니다.
यही हो,
ए स्टेसन नै त्यही हो।
सानो हो यहाँको स्टेसन।
फाङ्ग्यो फान्ग्यो फाङ।
잠시 후 오른쪽 방향입니다. 이어서 왼쪽 방향입니다.
ए यहाँदेखि छिरेर तलबाट छिर्ने होला।
त्यही त भन्दैछ
ए
रेलमा भित्र छिरेर चाहिँ अनि सबै पब्लिकमा स्टेसनमा भन्थ्यो।
잠시 후 왼쪽
किन?
त्यो
त्यो भनेको
방향입니다.
पाइँदैन नि त।
प्रतिबन्ध छ नि।
이어서 좌회전하세요.
ए अँ ल,
खिच्यो भने हल्ला नगरिकन खिच्ने, पछि ब्लर गरेर चलाएको कि खिचेको थाहा नपाओस्।
अँ
त्यस्तरी त होइन, तर अलिकति खिचेको मन नपराउने मान्छेहरू पनि हुनसक्छ।
अलिकति यस यो क्यामेरा देखाइ नराख्ने कि अलिअलि झिमिक झिमिक।
ठ्याक्क टुक्क होइन, मोबाइल चलाउँदै चलाउँदै पसेको जस्तो गरेर खिच्दा हुन्छ, तर त्यसरी कसैलाई इङ्गित गरेर उसैलाई फोकस गरेर चाहिँ नखिचेको राम्रो।
अँ अँ अँ
잠시 후 좌회전하세요.
त्यो चाहिँ पाइँदैन नै यहाँ।
त्यो त म त आफूतिर यसरी गरेर त पाइयो।
다른 도로로 진입하지 않도록 주의하세요.
Light कम हो।
अँ अँ
이어서 우회전하세요.
अनि
आहा
आउने बेला भएपछि ट्याक्सीहरू बसिरहन्छ।
잠시 후 우회전하세요. 이어서 목적지 주변입니다.
목적지 목적지।
गाडीको पुच्छर चाहिँ नदेखाऊ, टाउको देखाए पनि।
एक होइन,
पुच्छर अघि भइसक्यो तर पनि भित्र त खत्रै छ नि।
त्यो रुमै छ तिम्रो। त्यो हानेर कि अनि त्यसलाई टक्क त्यो यस्तो गोलो लगाइदिएछु फोटोमा, त्यसलाई टक्क छादङ लगाइदिउँ ल। एकछिन नजानु है, ब्याग छ है, म दिन्छु ब्याग।
हो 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 हो।
ल ल ल
ल दाइ जान्छौँ ल।
ल, धन्यवाद है, मजाले जानु बिस्तारै।
Thank you दाइ। ल
बोक भिर
हामी चाहिँ फाइनल्ली स्टेसन पुगिसकेका छ। अब हामी स्टेसन भर्खरै पुग्यो। अनि अब कति बजेको ठ्याक्कै कति मिनट अगाडि पुग्यो दाइ?
6-7 मिनट।
अनि आज दाइ हामी कहाँ जाँदैछ अरे यस्तो हिरो बनेर? अनि
हामी सुवन
सुवनमा गएर दह्रो रमाइलो गर्नुपर्छ है।
सुवन साथीभाइ भेटघाट
साथीभाइ भेटघाट, हामी सल्लाह बनाउन जानु होइन, अरू त पहिल्यै सकिसक्यो।
है।
ए हामी इन्ट्री गर्दैछ दाइ, यसरी जानुभयो पनि। अब आमा यो त गाउँको स्टेसन हो नि, यस्तो दामी छ हेर्नु दाइ। हजुर सर्ट हान्ने ल। आमामामा के हो यो, पुरै साउन्ड त इको हुन्छ त। अनि यतिको लोकल ट्रेन हो यहाँको, अनि यतिको त हुनु पर्यो नि कोरिया भएपछि। अब हामी छिर्छ ल, एकछिन टोइलेट बसेर एकछिन भेटौँ ल। यो भ्लगमै होस्।
त्यो बोक न त हामी।
ए हामी चाहिँ यसरी भिडियो नभएको रहेछ, भिडियो नभएको रहेछ अहिलेसम्म। अनि कहाँ हुन्छ अनि? ल हामी चाहिँ अब ट्याक्क ट्रेनको पट्रीमा पुग्यो। ए यता पनि पट्री छ, यता पनि ट्रेनको पट्री, लोकल ट्रेनको पट्री। हामी चाहिँ टिकट हामीले काटिसक्यो अनलाइन। अनलाइन टिकट काटेपछि चाहिँ अब टिकट देखायो, हिँड्यो। अनि त्यही त हो, अब रेल कुर्ने मात्रै हो। पट्री ट्रेनको। अब मेरो चाहिँ यो फर्स्ट टाइम देख्दैछु मैले ट्रेन है, मेरो फर्स्ट एक्सपिरियन्स हो ट्रेनमा चढ्ने। योभन्दा अगाडि मैले देखेको थिएन, अनि यो मेरो फर्स्ट एक्सपिरियन्स हो। अब कस्तो हुन्छ के हुन्छ केही थाहा छैन, त्यो टिभीमा देखेको मात्रै हो। टिभीमा फिल्महरूमा देखेर अब यस्तो हुन्छ होला जस्तो त लाग्छ दिमागमा हुन्छ कि अब, तर आफूले पर्सनल्ली फिल चाहिँ गरेको छैन। त्यो फिल चाहिँ आज पुरा हुन्छ मेरो है। हामी चाहिँ खासमा भन्दा अब छुट्टी हाम्रो भोलि हो, अनि भोलि हो, तर पनि हामी चाहिँ अब बाहिर अलिक टाढा घुम्न जान भनेपछि चाहिँ हामी एक दिन अगाडि हिँड्छ क्या। अनि एक दिन अगाडि हिँड्छ। अस्ति म सोल जाँदा पनि मेरो यो सेकेन्ड ट्रिप हो कोरिया आएपछि चाहिँ अलि टाढा सहर जाँदा। अनि अस्ति सोल जाँदा पनि बेलुका पख हिँडेर बेलुका पख गयो। अनि त्यसपछि भोलि दिनभरि घुम्यो, फेरि भोलि साँझ हामी रिटर्न हुनुपर्छ, फेरि पर्सि काम हुन्छ। अनि त्यही भएर हामी पनि योपालि पनि अघिल्लो दिनको साँझ पख चाहिँ जान थालेको। अनि अरू सबैजनाले सबै मेनुको सबैजनाले अब सनलाल घुमेर कन्सर्ट हेरेर यताउति गरेर सकिसक्नु हो। अब हामी चाहिँ एग्रीमा आएको मान्छे, एग्रीमा त त्यस्तो हुँदैन। हामी एग्रीमा नभएपछि अब जहिले आफ्नो छुट्टी मिलाएर पर्छ।
17시 36분에 익산으로 가는 무궁화호 1561 열차가 타는 곳 3번으로 들어오겠습니다.
अनि हामी त्यही छुट्टी त्यही सनलाल, अब सनलाल अस्ति 2-3 दिन अगाडि सकिसक्यो।
노란선에서 한 걸음 물러서 주시기 바랍니다. The Mugunghwa train number 1561 departing for Iksan at 17:36 is now approaching platform 3.
अनि हामी चाहिँ आज जान थालेको। अलिअलि पैसा मास्न bonus आएको थियो नि त, bonus आएको थियो, त्यही बोनस मास्न जान लाग्यो।
Please wait behind the yellow safety line.
अब हेरौँ के के हुन्छ, के के गर्छौँ हामीले है भोलि। अब आज राति पुग्छ, पुगेपछि के के हुन्छ भोलि त्यो म तपाईँलाई देखाउँछु है त। ल ए साथीहरू, ट्रेन आयो, यो ट्रेन आयो। यो ट्रेन चाहिँ उता जाने हो, उता भनेको इक्सान। यो ट्रेन चाहिँ इक्सान जान्छ, हामी चाहिँ यतादेखि यता जाने, यो चाहिँ उता जाने हो।
타는 곳 3번 열차는 17시 36분에 익산으로 가는 무궁화호 1561 열차입니다.
हाम्रो ट्रेन अब कति बज्यो दाइ? कति बज्यो?
5:34।
열차 곧 출발하겠습니다.
ए अब आउँछ नि हाम्रो पनि 2-3 मिनटमा।
The train in platform 3 is the Mugunghwa train number 1561 departing for at 17:36.
A त्यसपछि अब यस्तो छ है ट्रेन चाहिँ, को रेल भनेको Korea rail लेखा होला। हामी पनि यस्तै ट्रेनमा जाने हो, लोकल ट्रेन हो यहाँको त। अब यस्तै हाम्रो ट्रेन आए जस्तो छ है साथीहरू। अब हाम्रो ट्रेन आयो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो ट्रेन जस्तै लागिरहेछ है मलाई चाहिँ। अनि अब
용산으로 가는 무궁화호 1564 열차입니다.
पाँचमा
열차 곧 출발하겠습니다. The train in platform 2 is the Mugunghwa train number 1564 departing for Yongsan at 17:37.
हजुर ल हामी ट्रेन चढ्दैछ है त साथीहरू। खुल्छ यो आफै? ल हामी चाहिँ ट्रेन चढ्यो है साथीहरू। यही हो। अनि खाली खाली छ त अनि।
सुरु ठाउँ
ल ट्रेनभित्र इन्ट्री गरिसक्यो है हामी चाहिँ। अब
5
सिट के छ?
पढ्नु पर्छ
यो चार, यो चार हो। उता पाँच होइन त, उता पछाडि होला नि। हामी त यही रहनुपर्ने। ल यस्तो छ भित्र। हामी चाहिँ अब यत्तिकै हिँडिरहेको छ है। हाम्रो डिब्बा खोज्दैछ, त्यो खुल्दैन क्या। हामी चाहिँ हाम्रो डिब्बा खोज्दैछ, डिब्बा चाहिँ कहाँ हो? टोइलेटभित्र पस्यो क्या हामी। अनि
ल 4 कि 5 हो
कन्फ्युज कति हो?
5को 54 56 छ, 4 देखि 5 छैन।
के अर्कोमा त चढेन हामी? यो गाइस हाम्रो त यहाँ पो रहेछ। दामी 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 दामी। कहाँ हो? कति नम्बर हो?
죄송합니다.
मेरो ब्याग यस्तो छ बाहिरको भ्यू, दामी। यस्तो छ अगाडि।
लाओस्। हानु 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 हानु। टनेल आयो। अहिले चाहिँ ट्रेन पुरै टनेलभित्र हिँडिरहेको छ है, केही देखिँदैन। स्टेसन।
아, 밤 됐네.
ल, फाइनल्ली हामी चाहिँ आफ्नो डेस्टिनेसनमा झरिसकेको छ कि। अब ट्रेनभित्र ड्याङडुङ ड्याङडुङ बोल्न नपाउँदो रहेछ। हामी चाहिँ अब उता सुवन जाने भनेको सुवन चाहिँ हुँदैन होला, भोलि बिहान गइन्छ होला। अहिले चाहिँ हामी यतै फेन्थेक भन्ने ठाउँमा झरेर हामी हिँड्दैछ है, यसै खाल्लै ठाउँमा। आहा, जाडो रहेछ, अब ज्याकेट झिक्नुपर्ने बेला भयो। ल, अब चाहिँ आयो।
मलाई पछि हरायो भने फेरि।
कहाँ हराउनु हो दाइ, यस्तो ठाउँमा हराउनु थालेपछि त हुँदैन नि।
खोज्नै एक घन्टा लाग्यो भने त अनि
भेटाउनु त भेटाइएला होइन,
भेटाउनु त भेटाइन्छ।
खोज्ने एक घन्टा लाग्यो भने त सक्यो नि अनि। आम्मा, यो छिया हो क्या हो यो? यहाँदेखि जान्छ नि छिया? हामी चाहिँ स्टेसनदेखि बाहिर निस्किँदैछ। है है है, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ, मान्छेहरू कति राम्रो राम्रो, मान्छेहरू कति राम्रो राम्रो।
जाने।
कहाँ हो त्यो दाइ आउने?
उता बाहिर हो कि।
अँ।
तिमी मार त टोइलेट हो।
के रे?
टोइलेट हो आफ्नो मार।
ल, बाहिर निस्किने हो हामी अब। यसो भिडियो बनाइदिउँ है। भिडियो त दिनै पर्यो नि अलिअलि। आमामामामा।
यता यता यता।
खालि चढ्ने, खालि चढ्ने र झर्ने काम मात्रै छ त। खालि चढ्ने र झर्ने काम मात्रै हुने भयो यहाँ त। ऊ आमा बजार। ल, अब चाहिँ हामी तल झर्दैछ निस्किनलाई। हामी चाहिँ अब तल स्टेसनदेखि बाहिर निस्किने त हो नि अब, होइन?
जाने।
हामी स्टेसनदेखि बाहिर निस्क्यो, हिँड्दैछ बाटोतिर। अब कता जाने हो? के हो नयाँ देख्ने सिप्लेलास भन्छ त।
यता अब उयो प्लाजा नि त्यहाँ खुला ठाउँ थियो।
होटल होटल के?
त्यो दिन त त्यसमै बस
होइन, त्यही हो कि
होइन,
फलानु कार्यक्रमको लागि
हामी चाहिँ बाहिर निस्किसकेका छौँ। ए एके प्लाजा यही पो हो? आहा हो हो हो। ल हामी चाहिँ बाहिर निस्किसकेका छ स्टेसनदेखि। अब कता जाने हामी?
यता हो।
होइन,
होटेलतिर? हाम्रो सुताइ पनि यतै हो आज।
मैले यस्तो बाइक किनेको नि, तर के भन्छ कालो
ल हामी चाहिँ जान्छ होटेलतिर। हामी चाहिँ यहाँ अब जेब्रा क्रस हान्दैछ कि।
सुन्दैन।
जेब्रा क्रसिङ। हामी चाहिँ अब होटल खोज्न जानुपर्ने हुन्छ। होटलमा गएर ब्याग राखेर अनि हामी चाहिँ केही खान जान्छौँ। भोक लाग्यो, खाना खाने बेला भइसक्यो। यस्तो दामी दामी ठाउँ छ। अब भिडियो बनाउने भनेको पनि त्यस्तै त्यस्तै छ, बोल्न आउँदैन, त्यही पनि हल्का फुल्का भयो भने हानिदिन्छु। What is this? आमा पुरा धुवा, दह्रो धुवा फालिरहेको छ त गाडीले। ला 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 ला। कहाँ हो हाम्रो होटेल? यहाँ हो? के हो यो? के दियो केटीलाई?
के को हो? मोइस्चर अलिकति माल हुन्छ।
ए जाडो छ नि त होइन?
होइन कि उहाँ चाहिँ होला हौ।
Decent, decent, decent brand. 25 volt.
बिर्सिनु भयो क्या? एक खोज्नाले अनि हाम्रो टाइम त जान्छ जस्तो छ त। के हो यो? ज्याकपट। गल्ली गल्ली। हामी चाहिँ मोटलभित्र छिरेर अब ब्याग स्याग यसरी यहाँ राखेर हामी सुत्ने, यहाँ सुत्छ तिनजना हो। अब चाहिँ सामान सामान राखेर हामी चाहिँ जान्छ खान। खाना निस्किनुपर्छ अब। यतै हानिदिने सर्ट।
भरे त्यहीँ भ्लग।
अलिअलि छोटो छोटो बनाएर ड्याङडुङ हानिदिउँ भनेको, बनाउनु त पर्यो। अब जाने कता? मोटेल त्यही डाँफेमा जाने?
होटेल, मोटेल त यो भइगयो।
ए होटेल, रेस्टुरेन्ट।
सेमले।
रेस्टुरेन्ट।
अब त्यो उयो त्यो माथि आएको
हामी चाहिँ कहाँ छ भने फाङ के अरे फेन्तेकको यो के छ सियु, ए सियु हो नि दाइ? ए हामी सबैजना यहाँ सियुमा छ, यहाँ सामान किन्दै छ। दाइ के ससेज लाने कि नै, ससेज लाने कि भने? हामी अब यो यत्रो सामान हेर्दैछ।
त्यसमा चाहिँ लाँदा मात्र।
अँ ससेज लगाउँ न सोल्टी अनि।
पानी तताउनु।
उयो ओभन छ नि।
ओभन छ त्यहाँ?
ओभन यहाँ हुन्छ नि सियुमा।
ए यहाँ हो, यहाँ त हुन्छ नि, यहीँ खाएर हिँड्नु नि।
यहीँ तताउने उता लाने।
अँ यहाँ तताउने उता लाने हो, सोल्टीले सही भने। अनि यहाँ यत्रो अनि 24 आवर के को लागि हो अनि? हाम्रो ससेज हेर्नु नि यहाँ छ कि छैन। ऊ त्यो हो कि हाम्रो ससेज?
25 3 4 लाने।
हामी चाहिँ पुरा घुम्यो यताउति चारैतिर। अब अहिले चाहिँ यता मार्टमा आएको छ, भोक लाग्यो नि त, केही खानुपर्छ अनि त्यही भएर यहाँ आएको। अब चाहिँ भिडियो अफ गर्ने बेला हुन्छ। अब त्यही त कस्तो छ के छ है, सबैले हेरेर रमाइलो गरिदिनु होला। अब मेरो भिडियो आजलाई यतै इन्डिङ हुन्छ, अनि सबैले हेरेर लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला है। मेरो भिडियो चाहिँ यहीँ इन्डिङ हुन्छ है त, बाई।